नमस्कार। हिन्दूहरूको महान पर्व हरितालिका तीजको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। तीजको दिनमा आज एउटा टिप्स चाहिँ दिइहाल्छु। यहाँहरूलाई ग्रहको बारेमा थाहा छैन, छोडिदिनुहोस्, केही छैन। यहाँहरूले आफ्नो कुन चाहिँ नि ग्रह कतिको बलियो छ, यहाँको कुन चाहिँ नि ग्रह कतिको बलियो छ या कुन चाहिँ नि बार कतिको राम्रो छ त्यो बुझ्नको लागि एउटा टिप्स दिन्छु र कुन बार राम्रो छैन त्यसलाई के गर्ने यो पनि टिप्स दिन्छु। महिनाको क्यालेन्डर खोल्नुहोस्, जुन हाम्रो सिम्पल क्यालेन्डरहरू छ, 1 देखि 30 गतेसम्मको एउटा डेट चुज गर्नुहोस्। 1 गतेबाट स्टार्ट गर्नुहोस्। 1 गते स्टार्ट गर्नुहोस्, त्यो दिन तपाईँको लागि राम्रो छ भने राइट टिक गर्नुहोस्, दिन राम्रो भएन भने इन्टु गर्नुहोस्, दिन ठिक ठिकै भयो भने प्यारलल गर्नुहोस्। सेकेन्ड डे पनि त्यही गर्नुहोस्, दिन राम्रो भयो भने राम्रो गर्नुहोस्, नराम्रो भयो भने नराम्रो गर्नुहोस् र दिन ठिक ठिकै गयो भने ठिक ठिकै गर्नुहोस्। यसलाई दैनिकी रूपले 30 दिनसम्म गर्नुहोस्। अन्तिम तेस्रो दिनमा तपाईँलाई के थाहा हुन्छ भने तपाईँको कुन चाहिँ नि बार राम्रो छ र कुन चाहिँ नि बार नराम्रो छ र कुन ग्रहले तपाईँलाई कतिको ऊर्जा दिएको छ। सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि अनि राहु केतु। यसको बारेमा कसरी त्यसलाई सल्भ गर्ने, त्यसको उपाय के दिने म नेक्स्ट भिडियोमा पक्कै पनि ल्याउनेछु। फेरि पनि हरितालिका तीजको यहाँहरू सम्पूर्णलाई, विशेष गरी महिलाहरूलाई पनि र यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, दीर्घायुको कामना गर्न चाहन्छु। आउने दिन शुभ होस्, राम्रो होस्। नमस्ते।